स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पूरा गरेका 77,033 लाभग्राहीका लागि पहिलो किस्ता बापत 1 अर्ब 92 करोड 58 लाख 25 हजार रुपैयाँ लाभग्राहीको खातामा निकासा भइसकेको छ। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23 करोड 96 लाख रुपैयाँ जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1255 जना सेवा लाभग्राहीले 3 करोड 13 लाख 75 हजार रुपैयाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेका छन्। अन्य जिल्लामा दोस्रो किस्ता बापतको रकम वितरण भएको प्रतिवेदन प्राधिकरणमा आउने क्रममा रहेको छ। अस्थायी आवास निर्माणका लागि करिब 90 करोड 94 लाख 75 हजार रुपैयाँ जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा जिल्लाका जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिको कोषहरूमा मौजदात रहेको छ। कार्यविधिको हकमा मिति 2081 वैशाख 21 गते शुक्रबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यविधि समितिको 22औं बैठकले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 संशोधनका लागि अर्थ मन्त्रालयमा सहमतिका लागि पठाएकोमा अर्थ मन्त्रालयले च नं 45 मिति 2081 4/25 को पत्र मार्फत सहमति प्राप्त भएको अवस्था छ। अब वित्तीय प्रबन्धको तयारीमा सरकार रहेको छ। सबै खालका विपदबाट घर क्षतिग्रस्त भई बस्न नमिल्ने भएका विपद प्रभावित व्यक्तिहरूका लागि, विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081 सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदमा अन्तिम निर्णयका लागि पठाइएको छ र सम्भवतः आज मन्त्री परिषदको बैठक बसिराखेका छ र आज नै मन्त्री परिषदको बैठकबाट यो स्वीकृत हुने मैले विश्वास लिएको छु। धन्यवाद।